नुहाउनु त अब कहाँ नुहाउनु, लेकतिर चिसोमा। अनि केही भित्र भेट्दैन सर्पहरू? फर्किनु हुन्थ्यो कि हुँदैन, म त फर्की पो गएँ। हेलो एभ्रिवान, सेवा, welcome back to Miss राईको भ्लग। म चाहिँ न्यू डे न्यू भ्लग लिएर फेरि आइसकेँ। म चाहिँ अहिले गाउँतिर आएको छु अनि म घुम्न घरदेखि माथि डाँडा डाँडातिर आएको छु। अनि अब कुन कुन ठाउँ जान्छु भनेर चाहिँ म भ्लगमा देखाउने छु, अन्तिमसम्म हेर्नुहोला। अहिले चाहिँ म ठ्याक्क दिउँसोको 12 बजे निस्किरहेको छु। घाम पनि देख्न सक्नुहुन्छ, मेरो निधारमा टलल्ल टल्किरहेको छ। अनि भ्यूहरू चाहिँ एकदमै राम्रो राम्रो छ। मेरो सर्टको यो कलर र आकाशको र बादलको कलर ठ्याक्क मिलिरहेको रहेछ है। अहिले चाहिँ स्वर्ग भनेको यहाँ छ, के भन्छ, स्वर्ग हेर्ने हो, स्वर्ग भन्छ नि, स्वर्ग यहीँ हो। कति राम्रो ठाउँ छ। म त यहीँ बसेर बसेर घर जान्छु होला अहिले। कस्तो राम्रो ठाउँ। घाम यति धेरै छ, यति धेरै छ, राम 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 राम, कुरै नगरौँ है। छाता लिएर आएको छु। यो चाहिँ मेरो च्यालेन्ज भयो है। म अहिले कहिले पनि सिङ्गल भ्लग हालेको छैन, त्यही भएर म सिङ्गल भ्लग हाल्नेछु। बोतलमा पानी र छाताको साथमा हिँडेको छ। यहाँ छुर्पी टोक्दै थिएँ, छुर्पी यहाँ रहेछ। यो सर्टको कलर चाहिँ यहाँ हुन्छ। अब घाम अलिकति अस्तायो, अब फेरि लेफ्ट राइट लेफ्ट राइट गर्नुपर्छ। हाम्रो एकदमै यो पेट्रोल खर्च नहुने दुई दुई पाङ्ग्रेबाट। अहिलेसम्म गर्मी हुँदै थियो, बादल परेर एकैछिनमा फेरि अँध्यारो भइसक्यो। पछि देखो पछि। हिँड्दा हिँड्दै अहिले हामी बरको फेदीमा आइसक्यौँ। अनि यहाँ चिसो हावा खाँदैछौँ सरर फिलिली। अनि यहाँ पछाडि चाहिँ देख्न सक्नुहुन्छ होला, चौतारी छ। यो चाहिँ के भन्छ, मरेको मान्छेको नाममा बनाउने गरिन्छ। पहिला पहिला चाहिँ यस्तो यो चौतारीहरूको कति धेरै भ्यालु हुन्थ्यो नि त। र अहिले चाहिँ सबैजना सर्र सर्र बाइकमा गाडीमा कुद्ने भएको हुनाले यस्तो छ। पछाडि चौतारीमा झार उम्रिरहेछ। म चाहिँ आथा घामले त आँखामै हान्यो त है, सिटमा बसिरहेको छु। घामले कस्तो आँखामा हान्यो। बर फलिरहेछ यहाँ चाहिँ, पाक्न पाक्न लागेको छ। यो चाहिँ हाम्रो पहिलाको स्कुल जाँदाको खाजा हो। यो खायो भने चाहिँ रगत मासी पर्छ भन्थ्यो, त्यही पनि खाइन्थ्यो यो बर। रोक्सिम भन्ज्याङ आयो, रोक्सिम भन्ज्याङ यसलाई भन्छ, रोक्सिम भन्ज्याङ। यो मान्छे भनेपछि खाजा साजा, खाजा चटपट खाएर हिँड्ने हो। गाउँमा गाउँको फेभरेट खाजा भनेको चटपट हो, चटपट। सुम्निमा पारुहाङ पार्कको यो गेटमा आइसक्यौँ। वाउ, म कति माथि डाँडामा आएपछि बल्ल फुरुङ्ग भयो। छाता बोकेर आएको, स्या स्या भएर हिँडेको चाहिँ अस्तिको दिन 4 घन्टा हिँडेर आधी बाटोमा आएर बसेको। हिजो चाहिँ हिँड्नै नसकेर खुट्टाहरू सुन्निएर घरमै रेस्ट गरियो बहिनीको घरमा। त्यसपछि अहिले माथि सुम्निमा पारुहाङको मूर्ति यहाँसम्म आउन फेरि 1.5 घन्टा लाग्यो। यति हिँड्दा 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 लगभग अस्तिको दिनसँग जोड्यो भने चाहिँ कति 6 घन्टा हुन्छ, 6 घन्टा भन्दा अलिक बेसी हुन्छ। अबदेखि म घुम्न आउने काबु भएँ, किनभने हिँड्नै नसक्ने रहेछ। यति मात्र बोकेर हिँडेको म, त्यही पनि हिँड्न नसकेर। आयो आयो आयो, पछाडि देख्नुहुन्छ सुम्निमा पारुहाङको मूर्ति होला, हेर्नुहोला, सुम्निमा पारुहाङको मूर्ति आइसक्यौँ। आया हो, हिँड्दा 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 आया हो सारा आया, उकालो चढ फेरि लिली कुद्नुपर्छ। पछाडि आइपुग्यौँ। अँधेरो पो आएछ। ए, अलिकति जुम गऱ्यो भने चाहिँ आउँछ जस्तो छ है। कस्तो राम्रो मूर्ति बनाउनु भएको रहेछ। तर अँधेरो पऱ्यो, ठ्याक्कै उल्टो पऱ्यो। घाम आउँदैछ नि त उता, उता पूर्व भएकोले चाहिँ अँधेरो देखियो।
म नेचर लभर हो, नेचर लभर। कस्तो रमाइलो, पसिना नि अनि देखिरहेको छ, पसिना र सनस्क्रिनको भिडान्त गइरहेको रहेछ। ठिकै छ, यत्रो धेरै हिँडेको पसिना आउनु परिहाल्यो। पसिनाले सपक्क एकचोटि भिजेछ। ज्याकेट बोकेको, ज्याकेटको कामै लागेन, हिँड्दा हिँड्न नसकेर नाकबाट चिसो हावा छिरेर फेरि उस्तै भइरहेको थियो। फेरि हामी अर्को पार्क जान्छौँ। म ठुलो हलेसीको मान्छे, अब सानो हलेसी जाने हो। सानो हलेसी छ अरे यहाँनिर तल। यो चाहिँ सुम्निमा पारुहाङ पार्क भइहाल्यो। मेरो ह्याङ्की चाहिँ यहाँ छ। ह्याङ्कीले अब पुस्नु पऱ्यो नि त। यहाँ पसिना र सनस्क्रिनको भिडान्त भएर यहाँ मानै लगाइसक्यो। सर्लक्क रातो भइन्जेल भयो त हिँडेर हिँडेर। म तपाईँहरूलाई अघि हामी आएको बाटो, अघि होइन, अस्तिको दिन आएको बाटो देखाउँछु, कति टाढाबाट आएको रहेछ भनेर ल। कति यहाँबाट ठ्याक्कै देख्दो रहेछ हिँडेको। तल देखेको बाटो, त्यो बादल परिरहेको ठाउँदेखि हिँड्दै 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 आएको हेर्नु, कति हिँडेको रहेछौँ। झन् कस्तो बिहान बिहानै बादल परेर सफा आकाश, हिमाल हेरौँ भनेर आएको त हिमाल चाहिँ देखिरहेछ। पछि देखो, पछि हिमाल देखिरहेछ। कुन हिमाल हो तर थाहा भएन, यहाँबाट चाहिँ देखिरहेछ सेतो हिमाल। म आएर झन् धेरै यो यसको शोभा बढे जस्तो छ है प्रकृतिको। तपाईँ नआउनु हुने भ्लगमा एक सोसियल मिडियादेखि टाढा हुने मान्छे हुनुहुन्छ यहाँ चाहिँ। तर त्यही भएर मैले लिइनँ। मेरो यो च्यालेन्ज हो नि त मेरो। मैले एक्लै कहिले पनि हालेको छैन क्या, जहिले पनि कहिलेको कहिलेको बोकेर पछाडि लिएर हिँडेर आउँछु नि त। त्यही भएर अहिलेको चाहिँ म प्योर सिङ्गल भ्लग हालिरहेको छु। तर बादल परेर कि नत्र यस्तो राम्रो ठाउँ थियो, म त बसिराख्नु मन लाग्यो। पसिना त एकैछिनमा सर्लक्क सुक्यो नि त। यो कति जति हाइट होला है यहाँ, झन्डै सगरमाथा छुयौँ। म त अघि हिमाल पनि झन् झनै तल तल जस्तो देखेँ नि त। त्यही भएर पछि कस्तो राम्रो भ्यू छ क्या, तर बादलले कस्तो हेर्नै नदिएको, बादलले हेर्नै दिएन। ए यताबाट झर्नु पर्ने राम्रो माथि देखिरहेछ नि, त्यहाँदेखि चाहिँ झरेको डाँडै डाँडा, जङ्गल जङ्गल, बुकी फुल डाँडा हुँदै अब चाहिँ सुम्निमा, ए छ्या सुम्निमा अरे हलेसी झरी पुग्न लाग्यौँ। अब चाहिँ झरी पुग्न लाग्यो, गलेर मऱ्यो। धन्न माथि गएर झरेछ नत्र म त्यसो भने त सगरमाथा चढेको जतिको भयो भनेर कति माथि देखिरहेको छ नि त ती। म त्यत्तिकै त भन्दिनँ नि। हिँड्ने बाटोमा चाहिँ पानी पानी बगिरहेछ, म चाहिँ जङ्गलको बाटो हिँडिरहेको छु। यसलाई भन्छ सानो हलेसी। वाउ, कस्तो राम्रो भ्यू आइरहेछ, खतरा दामी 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 भिडियो भ्यू आइरहेछ है। यहाँ नि भन्छ। अब म यहाँ एकदम चोखो भएर आइरहेको छु। नुन सुन पानी चाहिँ एक घुटुक खाएर बिहान यहाँ अब ढुङ्गाको अप्ठ्यारो हिँड्ने बाटो के गर्नु, यस्तै छ अब हिँड्नु पर्। यो हो मेन मन्दिर। अब यहाँ चाहिँ म पूजा गर्छु, भेटी चढाउँछु। पूजा भन्दा नि अब नुनहरू नखाइकन चोखो भएर आएको छ। नुहाउनु त अब कहाँ नुहाउनु लेकतिर। नुनहरू नखाइकन चोखो भएर आएको छ, नुहाउनु त अब कहाँ नुहाउनु लेकतिर। चिसोमा चिसोमा त्यही भएर पाती रहेछ यहाँ, थोरै पाती पनि टिपेर चढाउँछु म। आमा, यो भङबाट छिरेर माथि निस्किनु पर्ने रे हौ। म त गुफा देखेर डरै पो लाग्यो हौ। अनि केही भित्र भेट्दैन सर्पहरू। म सुज खोलेर छिर्छु है त। आमा हुन्छ, मोबाइलको लाइट बालेर अब म यहाँबाट छिर्नु पर्ने रे। अब यहाँ कहाँसम्म जान्छु होला, म त बाटै थाहा पाइनँ, एक्लै हिँडेको।
A few moments later.
फर्किनु हुन्थ्यो कि हुन्थेन? म त फर्की पो गएँ। फर्किनु हुन्थ्यो कि हुन्थेन? म त फर्की पो गएँ। अनि अब कोही छैन अनि भित्रै म हराइ गएँ भने के गर्नुहुन्छ फेरि?
होइन, म मान्छे नि अब बाटो त के हराउनु, मलाई डरले फुत्त निस्केँ। राम्रो नसक्ने रहेछ गुफामा एक्लै छिर्न त। आमामामा, कस्तो डर लागेको हो नि, भित्र छिर्न नसक्ने रहेछ। म त फेरि सुज लाएर निस्किन्छु, माथितिर ब्याक हुन्छु। म तिन फन्का लाउनु पर्छ होइन, म भन्दा पनि ठुलो रहेछ त। ए हो, ऊ त्यो माथि देखिरहेको चाहिँ अहिले हामी झरेको सुम्निमा पारुहाङ डाँडा थियो। अहिले चाहिँ हामी तल झऱ्यौँ सानो हलेसी भन्ने ठाउँमा। यो भगवान्को शिरमा छौँ हामी। मभन्दा पनि ठुलो अग्लो रहेछ यो त, एक हात अग्लो, एक हात अग्लो। यो भ्लगमा चाहिँ मलाई भन्दा धेरै पछाडि प्रकृतिलाई हेर्नु है, प्रकृतिलाई। हामी यहाँ अब पेट पूजा गर्छौँ। पेटमा के रिचार्ज गर्ने अरे न, रिचार्ज गर्छौँ। के लिएको छौँ भनेदेखि अब यो अर्ग्यानिक करेला, हरियो करेला यस्तो मिठो छ। हामीले हिजो खाएर पनि धेरै मिठो लागेर फेरि बोकेर आएको नि। पानी हात चाहिँ कस्तो यति नराम्रो पनि छैन हात। यो हामी करेला खान्छौँ। यो के हो नुन खोर्सानी। डाँडामा बसेर खाजासाजा खाएर छाता ओढेर बसिरहेको। अब हामी फर्किने यहाँबाट सिँढी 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 हुँदै झर्ने। कस्तो राम्रो भ्यू आएको थियो यहाँनिर, एक्सप्लेन गर्नु पऱ्यो भनेको बोल्नै आउँदैन भगवान्। यो तल रोक्सिम भन्ज्याङ भयो है, रोक्सिम भन्ज्याङ भयो। तल फेरि एयरपोर्ट भयो, थामखर्क एयरपोर्ट। अनि हामी यो तल देखिरहेको बाटोबाट चाहिँ राइटबाट गयौँ, हिँड्दै हिँड्दै जानुपर्छ। त्यहाँबाट जङ्गल यो डाँडा छिचोलेर जाँदाखेरि चाहिँ हामी त्यो तल देखिरहेको गोरेटो बाटो जस्तो छ त्यो रोड रहेछ। त्यो चाहिँ रहेछ क्या इन्द्राणी पोखरी भन्ने ठाउँ। अब म त चिन्दिनँ फेरि इन्द्राणी पोखरी भनेको कहाँ हो भनेर, त्यही भएर अहिले बल्ल बल्ल पत्ता लगाएँ मैले। अब यो हामी यो बाटो झर्छौँ, यो सिँढी हुँदै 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 झर्छौँ अहिले फेरि। अब चाहिँ भन्नु पऱ्यो यो के भन्छ नि आइस जस्तो हुन्छ भनेर। अघि चाहिँ भन्नै आएन कि मलाई, यो ढुङ्गामा यस्तो कालो यस्तो गऱ्यो भने चाहिँ चिसो अनि आइस जस्तो हुन्छ भन्नु खोजेको, अघि मलाई भन्नै आएन। स्पिड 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 स्पिडमा झर्ने होला अन्त आइया खुट्टा त भाँचिन्छ होला यस्तै पाराले त। कत्रो ठुलो ठुलो सिँढी छ हौ, राम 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 राम। तिन पाइला हिँड्दै एउटा सिँढी भेट्दै गरिन्छ नि त। बाटोहरू यस्तो राम्रो छ यो सिँढी सिँढी। अघि हामी चाहिँ रोडै रोड आयौँ एकैचोटि सर्टकट बाटोमा थियो सुम्निमा पार्क भन्ने ठाउँमा, त्यही भएर अहिले झर्दा चाहिँ यो बाटो झर्दैछौँ। तल तल मान्छेहरू निस्किँदै हुनुहुन्छ सिँढी सिँढी। अब हामीलाई झर्न रमाइलो हुन्छ, ओह्रालो ओह्रालो झर्नु चाहिँ रमाइलो हुन्छ सिँढीमा। उकालो आएको चाहिँ सकिँदैन थियो होला, त्यही भएर झर्न ओह्रालो रमाइलो भइरहेछ। अघि चाहिँ नाकबाट तप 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 पानी झरिरहेको थियो चिसो भएर, अनि अहिले चाहिँ घाम डाँडामा खाइसकेपछि अलिकति ठिक भएको छ। अहिले टाउकोमा चाहिँ चिसो चिसो हुन्छ। अब अन्त पहाडमा बस्नेलाई यो लेकमा त अलिक गाह्रै हुन्छ नि त। कस्तो राम्रो छ रहेछ बाटोहरू त, आमामामा। त्यो भिडियोमा लिनै सक्दैन क्यामेरा, जस्तो सुकै क्यामेराले पनि त्यो रियलवाला निकाल्नु सक्दैन क्या, यस्तो राम्रो ठाउँ छ। म त अघि कहिले अबदेखि घुम्न नि जाँदिनँ भन्ने भएको थियो, यस्तो ठाउँ देख्यो भने त फेरि पनि आउनुपर्छ घुम्नलाई। त्यो सुम्निमा पारुहाङ पार्क गएको हुनाले चाहिँ हामी माथिबाट यो रोडै रोड गयौँ, यताबाट गएर झऱ्यौँ। झर्दा चाहिँ हामी यो बाटो झऱ्यौँ।
ल साथीहरू, आजको भ्लग चाहिँ के कस्तो भयो है? मैले चाहिँ अब जानी नजानी बनाएँ। अनि यहाँनिर जति ठाउँ घुम्यौँ, जति मैले देखेँ, मलाई मनपर्ने भ्यूहरूको सबै मैले लिएँ, भ्लगमा हालिरहेको छु। अनि आजको भ्लग चाहिँ के कस्तो भयो प्लिज कमेन्ट गर्नुहोला भन्दै आजको भ्लग चाहिँ यहीँनिर इन्ड गरेँ। Tata, bye bye.